नमस्कार, नारायाणी चुनावी बहसमा स्वागत गर्छु म शिवनाथ। नारायाणी चुनावी बहसमा हामी उम्मेदवारसँग मात्र होइन, समाजका अगुवा, बुद्धिजीवी, शिक्षक, उद्योगी, पत्रकारसँग पनि चुनावको विषयलाई लिएर हामी यो बहस गरिरहेछौँ, चर्चा गरिरहेछौँ। आजको चुनावी बहसमा पनि हामी चुनावलाई कसरी राम्रो रूपमा छान्ने, कसरी चुनावलाई सफल बनाउने र चुनावमा उठेका मुद्दाहरू के के छन्, यस्तै विषयमा रहेर हामी छलफल गर्छौँ। र आज हामीसँग छलफल बहस गर्नको लागि ठाकुरराम बहुमुखी क्याम्पसका प्राध्यापक वीरेन्द्र शाह सर हुनुहुन्छ।
नमस्कार।
त्यस्तै सामाजिक अगुवा, एउटा दलित अगुवाको रूपमा हुनुहुन्छ, सक्षम नेत्री भनौँ उहाँलाई, सामाजिक नेत्री हुनुहुन्छ निला राम आजको बहसमा। त्यस्तै सफल उद्योगी, व्यवसायी र एउटा अभिभावककै रूपमा हुनुहुन्छ। यसो हेर्दा हामीलाई महेश सरावगी हुनुहुन्छ।
नमस्कार।
यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
म यहाँ सुरु गर्छु, वीरेन्द्र सरबाटै सुरु गर्छु। निर्वाचनको माहौल के छ? यो जुन निर्वाचन 82 फागुन 21 गते हुन गइरहेको छ, के छ नि माहौल संक्षिप्तमा भनिदिनु होला।
अहिले हाम्रो देश खास गरेर यो हुनुपर्ने चुनाव 84मा थियो, तर भाद्र 23 र 24 गते जुन नेपालमा एउटा नवयुवाले गरेको आन्दोलनपछि जुन समाजमा एउटा परिस्थिति निर्माण भयो, जसको परिणामस्वरूप त्यो मुद्दालाई सम्बोधन गर्ने एक खालको भनौँ न कार्यक्रमको रूपमा यो निर्वाचन हुँदैछ। त्यसैले र यो सबै अहिले चाहिँ हेर्दाखेरि निर्वाचन एउटा सहज वातावरणमा केही फाटफुट घटनाहरू पनि देखिएका छन्, तर यो चाहिँ आउने अब यो 21 गते निर्वाचन हुने सम्पूर्ण पक्ष, सरकार, नागरिक समाज, इभन मतदाता, उम्मेदवार सम्पूर्णलाई हेर्दा मिडिया सबैले यो निर्वाचन सम्पन्न हुने दिशामा म देख्छु र यो हुनुपर्छ भन्ने मेरो आफ्नो पनि बुझाइ छ। किनभने यसले राज्यमा उठेका मुद्दालाई सम्बोधन गर्ने यो बाहेक अर्को विकल्प थिएन।
चुनावको माहौल बन्दै
गरिरहेको छ।
निलाजीलाई पनि यही प्रश्न छ, अलिकति महिलाको दृष्टिकोणले र दलितको दृष्टिकोणले के छ माहौल?
हजुर, यो जुन चुनाव भइरहेछ नि, एकदम यो अब के भन्ने, एक पहिला पनि चुनाव स्थानीय चुनाव भएको थियो, त्योभन्दा एकदम अलग किसिमको भयो कि चुनावमा चाहिँ अब हामी गाउँ गाउँमा पनि गइरहेछौँ, गाउँघरमा।
हजुर, हजुर।
म त कसैको पार्टीको चाहिँ होइन, तैपनि हाम्रो दलित समुदायमा हामी महिलाहरू चाहिँ अब कसलाई भोट दियो भने हाम्रो हकहितमा, लैङ्गिकताको हकहितमा कुरा गर्छ भनेर कुरा गर्न जाँदाखेरि महिलाहरूलाई त चुनाव आज पनि लागेकै छैन कि लागेकै छैन।
लागेको छैन,
कति महिलाहरू भन्छ के चुनाव हुनेवाला छ कि छैन, अनि म भन्छु कि उहाँहरूलाई स्थानीय चुनाव भयो भने घर घरमै धेरैचोटि जानुहुन्छ, तर यो मन्त्रीको चुनाव हो, त्यही भएर उहाँ चाहिँ अब संसदीय चुनाव हो।
यो संसदीय चुनाव,
अनि यहाँ क्षेत्रमा छ, त्यही भएर धेरैवटा वार्ड हुन्छ, अनि पालो पालो उहाँहरू चाहिँ प्लानिङ अनुसार जानुहुन्छ र चाहिँ धेरै चाहिँ कन्ट्याक्ट जनतासँग छैन कि। यो चुनाव चाहिँ कस्तो भयो, जसरी पार्टीको नेता होइन, जो अब नेटवर्किङ छ, बुथ सभापति छ, त्यस्तोहरूलाई चाहिँ लागेको छ कि, तर महिला त त्यस्तो पदै पाएको छैन र उनीहरूलाई त्यस्तो स्पेसै पाएको छैन कि त्यो ठाउँमा जाओस्। अनि अब चुनावको माहौल मलाई जहाँसम्म लाग्छ चुनावको 2-3 दिन अगाडि भोट दिन जब सिकाउँछ नि त्यतिखेर लाग्छ।
हजुर
होइन, महिलालाई लागेको छैन, दलितलाई पनि, दलितहरूलाई त युज गर्ने एकदमै यो भोटमा त युज गर्छ, त्यो त दुनियाँलाई नै थाहा छ होइन, त्यो हिसाबले चाहिँ युज गरिरहेछ।
हजुर
त्यो पनि किदी पर्सनलाई, जसरी जसको हातमा होइन धेरै भोट छ त्यस्तो मान्छेहरूलाई चाहिँ त्यस्तो गरेको छ होइन, कन्ट्याक्ट गरेको छ। तर ठ्याक्कै भन्नुहुन्छ भने आम समुदायमा चाहिँ यो चुनावको माहौल धेरै धेरै गएको छैन। म डेली गइरहेको छु, आज पनि हजुरले फोन गर्दा म गाउँमै थिएँ।
हजुर, अरू उम्मेदवारलाई लाग्यो, पार्टीलाई लाग्यो, अघि उहाँले भने जस्तै पत्रकारलाई त नलाग्ने कुरै छैन, हामीलाई लागेकै छ।
अनि त्यो हजुर, उम्मेदवारलाई लागेको छ, उहाँहरू गइराख्नु भएको छ र फेसबुकिया भइसकेको छ कि फेसबुकमा एकदम मोबाइल खोल्ने बित्तिकै फलानु छाप चिलानु छाप त्यस्तो आइरहेछ कि फेसबुकिया प्रचार प्रसार भइरहेछ।
हजुर,
तर गाउँमा जानुहुन्छ भने छैन, छैन।
तर त्यो अहिले चाहिँ महिलाहरूसम्म पुगेको छैन।
महिलाहरूसँग फेरि टिकटक मात्र हुन्छ, जसले जसले टिकटक हाल्यो भने त्यो मात्र गइरहेछ, तर समुदायमा भन्नुहुन्छ भने छैन रियल कुरा।
हजुर हजुर, यही प्रश्न, के छ माहौल?
तर तपाईँको अलिकति दृष्टिकोण अब औद्योगिक व्यवसायी समाजको हिसाबले, किनभने तपाईँहरूलाई पनि राम्रै चुनाव लाग्छ, कतिपयले त अब तपाईँहरूलाई आर्थिक रूपमा पनि माग्न आउने पनि बुझिन्छ बाहिर, त्यसले गर्दा पनि तपाईँहरूले नलाग्ने कुरै छैन। के छ माहौल औद्योगिक व्यवसायीको हिसाबले हेर्दाखेरि निर्वाचनको माहौल?
नमस्कार, महेश कुमार सरावगी। यसपालिको निर्वाचनलाई साधारण निर्वाचनको रूपमा हामीहरूले चाहिँ लिनु परेको छैन। यो निर्वाचनले हामीभित्र भएका निराशा, मुलुकमा चाहिँ अपेक्षाकृत हामीले जुन अपेक्षा गरेका थियौँ, यो कम्प्लिटली टेन्योर जुन छ, 10 इयर्स नै भनौँ, जियो पोलिटिक्सले गर्दा पनि हो, निराशाजनक रह्यो।
हजुर।
युवाहरू चाहिँ विदेशी रोजगार नभएर हाम्रो राज्यको संयन्त्र र राज्यको नीति निर्माणमा राज्यको आर्थिक समुन्नतितर्फ केही तजुर्मै भएन, त्यसमा चाहिँ चिन्तनै भएको देखिएन के। र एउटा कुरो के ख्याल गर्नु यादवजी, कुनै पनि राज्यको उत्थान र त्यसको विकासमा अर्थतन्त्र एउटा ठुलै एउटा मेरुदण्ड त्यो अर्थतन्त्र।
हजुर।
अर्थनीतिले नै गर्दा सामाजिक नीति, राजनीतिक नीति सारा त्यसमा चाहिँ आउँदो रहेछ।
हजुर।
त्यसतर्फ धेरै त्यसको रिजन के रह्यो भने हाम्रो 47 सालको संविधानपछि र त्यसपछि 62-63 को जनआन्दोलन, घडीघडी बिचबिचमा धेरै मधेस आन्दोलन त दलित आन्दोलन, किराँती आन्दोलन आदि इत्यादि, यो मुलुक चाहिँ वास्तवमा जे खोजिया थियो खासमा 62-63 पछि दलित, मधेसी हैन, जात, जनजाति, आदिवासी, त्यसको कमिटमेन्टहरू धेरै आए। तर त्योतर्फ चाहिँ बरु म त के महसुस गरेँ भने हाम्रो जति पनि राजनीतिक पार्टीहरू छन्, सत्तासीन हुनको लागि, आफ्नो पार्टीलाई सत्तामा दीर्घायु बनाउनको लागि एउटा ठुलै जमात, आफ्नो क्लस्टर के गरी भोट लिन सकिन्छ, त्यसमा नैतिक अनैतिक भनौँ नि आफ्नो क्याडरलाई पाल्ने किसिमको नीति अवलम्बन भएको छ।
हजुर। हजुर।
र दुर्भाग्य के छ भने यसपालिको निर्वाचनमा साधारण लिइरहेको छैन, बरु म यस्तो किसिमको विज्ञ म चाहन्छु जुनसुकै पार्टीबाट टिकट पाए पनि पार्टी लाइन उप पनि उनीहरूको कागजी विचार जे भए पनि वास्तवमा हाम्रो चाहिँ भूमिको र जिरो ग्राउन्डको जुन प्रब्लम जुन छ त्यसलाई कोट्याउन सक्नु पर्यो, त्यसलाई रेज गर्नु सक्नु पर्यो र त्यसमा विज्ञहरू आउन सक्नु पर्यो। पार्टीलाई चाहिँ जसरी खुसी पारी र पार्टीलाई चाहिँ पल्दारी प्रथामा दम लगा के हैसा जस्तो होइन।
हजुर। यो कस्तो उम्मेदवार चाहिन्छ भन्नेमा हामी आउला।
यस
अहिले माहौल भइसकेछ कि छैन?
होइन, माहौलमा चाहिँ मान्छेमा निराशा छ, त्यसलाई चाहिँ खोइ के कति कारणले होला, धेरैजना अवेर छैन, हो सुनेका छन् चुनाव छ भन्ने कुरो, तर जनता निराश छन्।
हजुर।
यानि हाम्रा चाहिँ उम्मेदवारहरू पनि उनीहरूलाई मेकानिजम छैन वा समय थोरै पाइयो, आफ्नो कुरोलाई चाहिँ मजाले एडुकेट गर्न पाएको छैन, कि शिक्षित गर्न पाएको छैन मतदातालाई।
हजुर।
र मतदातालाई पनि आफ्नो उम्मेदवारसँग क्रस क्वेसनहरू गर्ने थलो पाएको छैन।
मौका छैन, पाएको छैन।
तर म तपाईँलाई धन्यवाद दिन चाहन्छु, हाम्रा मिडिया जगतलाई यो कुरोलाई चिन्तन गरी एउटा चिन्तनको चौतारी भनौँ, जुनसुकै ब्यानरमा भए पनि यो कुरोलाई चाहिँ सजग बनाइदिनु हुनमा तपाईँहरूको ठुलो योगदान रहेछ।
हजुर। हजुर।
म त्यसको लागि साधुवाद नै दिन खोज्छु।
हजुर। दोस्रो प्रश्न पनि तपाईँबाटै म सुरु गर्न चाहन्छु। तपाईँहरूले त अब धेरै निर्वाचन देख्नुभयो होला, तपाईँको यसो ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँले कतिलाई उपेन्द्र यादवदेखि लिएर अब विजय सरावगीसम्मकोमा तपाईँले अब अगाडि बढ्नुभयो, सहयोग गर्नुभयो भन्ने बुझिन्छ। पहिलेको निर्वाचन, योभन्दा पहिले जति पनि तपाईँले निर्वाचन हेर्नुभयो, संलग्न हुनुभयो, गर्नुभयो, गराउनुभयो, त्यो र अहिलेको जुन निर्वाचन छ यसमा के फरक छ?
सकारात्मक पक्ष के हुनसक्छ, अलिकति सुधारात्मक पक्ष के हुनसक्छ, तपाईँको विश्लेषण?
के थियो भने हामी चाहिँ खासमा
हजुर।
2047 पछि हामीले जुन अपेक्षा गरेका थियौँ त्यति बेला टु पिलर सिस्टम थियो, संवैधानिक राजतन्त्र तथा बहुदलीय व्यवस्था।
हजुर।
मुलुकमा धेरै राजनीतिक घटनाहरू घटे र खासमा 62-63 पछि जुन आन्दोलन भयो, दोस्रो जन आन्दोलन भनिन्छ, त्यसपछि हाम्रा कुचलिएका शोषित आदि इत्यादिहरूको पनि त्यहाँ कुरोहरू सन्दर्भहरू आयो र संघीयताको पनि प्रश्न आयो।
हजुर। हजुर।
संघीयताले बढी से बढी विकेन्द्रीकरणबाट जनतालाई सशक्त बनाउने र त्यो बाचा पुरा होला भन्ने विचारमा जनताले भोट पनि दिए। तर दुर्भाग्य कस्तो भइदियो भने मैले अघि नै हजुरलाई सारे,
हजुर।
पार्टीहरूले आफ्नै मोटाउनलाई, आफ्नै क्याडरलाई बलियो पार्नलाई र आफ्नो पार्टीको सत्तालाई दीर्घायु पार्नको लागि खालि काम गरे।
धेरै काम गरे, हजुर।
जनताको वास्तविक हितलाई उनीहरूले कतै एड्रेसै गर्न सकेनन्, जसको परिणति थियो भाद्र 23 र 24 गते हाहाकार मच्यो, अर्थतन्त्र डुब्न गयो, हाम्रा युवा, त्यसको अर्थ यो होइन कि सकारात्मक पनि भएनन्।
हजुर।
46 साल 47 सालपछि हाम्रा युवा, हाम्रा छोराछोरीहरू यिनीहरू एडुकेट भए, आइटीमा पनि पुगे, इन्जिनियरिङ, सिए र उनीहरूको बडी ल्याङ्ग्वेज बाटाघाटाहरू पनि बने। तर अपेक्षाकृत जुन गतिमा हुनुपर्ने थियो त्यो भएन, जसको परिणाम र त्यसबाट यस्तो भ्रष्टाचार मौलायो, जनतामा यस्तो किसिमको निराशा भयो।
त्यो गतिमा भएन।
त्यसमा नेपो किड्सका पनि कुराहरू आए, त्यसमा हाम्रा राजनेताहरूबाट विभिन्न पार्टीका भुलहरू भएकै हुन्। र
हजुरलाई यसमा थोरै म रोक्न चाहन्छु। जस्तै त्यो कुराहरू त भएरै अहिले यो विशेष 84मा हुने निर्वाचन 82मा भइरहेछ, परिस्थितिले नै यहाँ ल्यायो। अब ठ्याक्कै म जान्न खोजेको पहिलेको निर्वाचन प्रचार प्रसार होला, उम्मेदवारहरू होला, खर्चको कुरा होला अथवा क्याडरको कुराहरू होला। पहिला क्याडरहरू हुन्थे, सँगसँगै घुम्थे, महिना दिनसम्म उम्मेदवारसँग निस्वार्थ रूपले जान्थे। अहिले त्यो पाइराख्नु भएको छ कि छैन अथवा अहिलेमा के छ?
होइन, यो कुरोलाई चाहिँ मैले बोलिराख्नु पर्दा बीबीसी नेपाली सेवाका रविन्द्र मिश्रको कुरोलाई चाहिँ म यहाँ कोट्याउन चाहन्छु।
हजुर।
एउटा त्यस्तै कार्यक्रममा उहाँले एउटा राम्रो कुरो भन्नुभएको थियो, हामी नेपालीहरू आफ्ना बच्चाहरूलाई डाक्टर बनाउने, इन्जिनियर बनाउने, कम्प्युटर इन्जिनियर, सिए बनाउने, ब्याङ्क म्यानेजर बनाउने, तर हाम्रा छोरालाई दिगो, विकासोन्मुखी र प्राविधिक टेक्निकली हामीहरूले कसैले पनि नेता बनाउन खोजेनन्,
हजुर।
नेता बनाउन खोजेनन्। त्यही एलिट क्लास। अब त्यसै सन्दर्भमा म त धन्यवाद दिन चाहन्छु मेरो हाम्रा जसपाका अहिलेका 2 नम्बर क्षेत्रका उम्मेद्वार अशोक टेमानीजीलाई।
हजुर।
कम्प्लिटली एउटा व्यवसायबाट उहाँ पीडित भएर आफ्नो कुरा मौका पायो भने, जनताले मौका दियो भने पीडित भएर यस जमर्कोमा चाहिँ, यस होममा चाहिँ उहाँ होमिएका छन् र निश्चित रूपले मलाई लाग्छ कि उहाँको पीडाहरू उहाँ चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ राम्रै किसिमले।
हजुर।
त्यस्ता विज्ञहरू मैले भन्न खोजेको के भनेदेखि पार्टीहरूभन्दा पनि यसपालि विज्ञहरू यस
उम्मेदवारहरू फरक आउनुभएको फेरि फरक।
फरक आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ।
फेरि म तपाईँकोमा आउला, यही क्वेसन म निलाजीकोमा जान्छु। पहिलेको निर्वाचनमा र अहिलेको निर्वाचनमा अलिकति फरक के पाइराख्नु भएको छ, अथवा उम्मेदवार शैली होस् अथवा अब यो उम्मेदवारी किनबिचे हो भनिन्थ्यो, अहिले के छ माहौल, अथवा सुधार गर्नुपर्ने पक्ष, अथवा यो निर्वाचनमा यो राम्रो पक्ष देखिरहेको छु, यो चाहिँ अलिकति बेठिक भइरहेको छ जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
हजुर, यो पहिलेको निर्वाचन र अहिलेको निर्वाचनमा एकदमै फरक छ।
हजुर।
किन फरक छ भन्दाखेरि जसरी पहिला त दुई तिनवटा पार्टी मात्र थियो हैन, उहाँहरू अब सत्ताको लागि चाहिँ फलानु पार्टीलाई जिताउनु, चिलानु पार्टीलाई जिताउनु भनेर माथिबाट नै उनीहरूको चाहिँ नेटवर्किङ हुन्थ्यो, त्यो अनुसार चाहिँ जिताउनु।
हजुर।
तर यो पालि चाहिँ धेरै व्यक्तिहरू चाहिँ राज्यलाई साँच्चीकै हामी फरक किसिमले चाहिँ एकदम ग्रास लेभललाई चाहिँ माथि उठाउने हैन खाले चाहिँ सोच भएका व्यक्तिहरूले पनि उम्मेदवार दिनुभएछ कि।
हजुर।
त्यो भनेको एकदमै इन्ट्रेस्टको साथ हामी देश परिवर्तन नै गर्छौँ भन्ने हिसाबले चाहिँ दिएको चाहिँ एकदमै मलाई चाहिँ मन पर्छ। धेरै पढे लेखे PhD गरेको मान्छे पनि यो चुनावमा चाहिँ लड्नु भएछ, हो उम्मेदवार हुनुभएछ।
हजुर। उम्मेदवार बन्नु भएको छ।
र महिलाहरू पनि एकदमै पढे लेखेका महिलाहरू पनि जबै छोडेर पनि लाग्नु भएछ। त्यो चाहिँ त्यो हिसाबले चाहिँ फरक छ। र अर्को हिसाबले म चाहिँ के भन्न चाहन्छु, जसरी अब लगानीको हिसाबले पहिला चाहिँ नेटवर्किङको माध्यमले निष्पक्ष र कोही कोही मान्छे पैसामा पनि भोटहरू माग्ने दिने होइन त्यस्तो पनि हुन्थ्यो भने कति टोलैलाई किनिहाल्ने होइन त्यस्तो चाहिँ मैले हेरेको छु।
हजुर।
गत स्थानीय चुनाव पनि मैले आफ्नै आँखाले हेरेको छु, टोलै खरिद गर्ने अनि त्यो चाहिँ त्यो पैसा एकदम ठेकदारी ठेक्कापाटा जस्तो गरेको पाएँ। तर अहिलेको चुनावमा त्यो चाहिँ देखेको छैन, लास्ट लास्टमा हुन्छ कि जस्तो मलाई चाहिँ मस्त, तर हुन्छ। अब यसमा पनि फेरि ठेक्कापाटामा पर्ने भनेको दलित र महिला, महिलाको चाहिँ अब महिलाले यस्तो आफै निर्णायक भए पनि श्रीमानकै भरमा चाहिँ भोट दिने भएछ कि।
हजुर।
अनि त्यसले गर्दा चाहिँ ठ्याक्कै को मान्छे चाहिँ हाम्रो हकहितमा काम गर्छ भन्ने त्यस्तो चाहिँ अब निर्णय पनि गर्न सकिरहेको छैन। त्यसले गर्दा पनि अलिकति चाहिँ यहाँ परिवर्तन पनि। र अर्को परिवर्तन के मैले पाएको छु, अहिले हरेक मिडियाहरूमा पनि आइरहेछ एकदम महिलाहरू जो उम्मेदवार नभए पनि एकदम निष्पक्ष भावनाले जो मान्छे एजुकेटेड छ, जो मान्छे देशलाई निर्माण गर्छ उहाँहरूलाई चाहिँ भोट दिने भनेर त्यस्तो खाले चाहिँ जुन प्रचार प्रसार भइरहेछ त्यो पनि एक किसिमको राम्रो नै मेसेज गइरहेछ। र यस्तै यस्तै कुराहरू चाहिँ छ।
हजुर। दुईजनाको हामी कुरा सुन्यौँ, पहिले र अहिलेको फरक। जस्तै उहाँले राम्रो मान्छेहरू जसको पीडा छ त्यही मान्छेहरू पनि उम्मेदवार बन्नु भएको छ, उद्योगिक व्यवसायको तर्फबाट पनि आउनु भएको छ।
हजुर हजुर।
उहाँले भन्नुभयो अब अहिले पहिला दुई तिनवटा पार्टीहरू हुन्थ्यो, व्हिप जारी जस्तो हुन्थ्यो, अहिले पढे लेखेका पनि उम्मेदवार बन्नु भएको छ, महिलाहरू पनि लागिरहनु भएको छ, सोसियल मिडियाहरूमा पनि प्रचार प्रसार भइरहेछ, पहिलेको भन्दा फरक छ। अब तपाईँ फरक अब प्रोफेसर पेसामा पनि हुनुहुन्छ, समाजलाई हेरि पनि रहनु भएको छ। यो पैसा खर्चको कुरा, यो चाहिँ कुरा त छँदैछ, लगायत खर्चिलो भड्किलो अथवा सामाजिक सञ्जालको दुरुपयोग सदुपयोग अथवा हाम्रो समाज चाहिँ अब यो चुनावै महँगो भयो, कमजोर वर्ग अलि जो चाहिँ राजनीति नै गर्न चाहन्छ त्यही आउन सक्ने सम्भावना छ कि छैन, थोरै उहाँहरूको पनि जोडेर अलिकति विश्लेषण तपाईँको।
शिवनाथजी, अघि तपाईँले जुन अहिले सन्दर्भ हामी चुनावी बहसमा छौँ, तिन चारवटा कोणबाट अहिलेको चुनाव र आजभन्दा विगतको चुनावमा हामीले तुलना गर्नुपर्छ।
हजुर।
हेर्दाखेरि जस्तै पहिला चुनावको हामीले एउटा दलहरू कसरी भने गठबन्धन बनाउँथे, काङ्ग्रेस एमालेसँग, एमाले जसपासँग, जसपा अर्को पार्टीसँग, अर्थात् एक खालको सिन्डिकेट सिस्टम थियो। यो पटकको चुनाव तपाईँले हरेक पार्टी जतिवटा चुनाव हेर्नुहोस्, कुनैले पनि गठबन्धन गरेको छैन।
सबैको उम्मेदवार
भन्दाखेरि योभन्दा अगाडि के हुन्थ्यो भने त्यो कुन दलको भोटर हो कसैलाई थाहा हुँदैन थियो। चुनाव चाहिँ यहाँ जित्दा तपाईँले हामीले हेऱ्यौँ 79को चुनावमा तपाईँको काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, अर्को जसपा मिलेर गठबन्धन गर्यो। सरकार कोसँग गएर बनाए, एमालेसँग मिलेर सरकार बन्यो, गठबन्धन बन्यो।
गठबन्धन 5 वर्षमा सरकार एमाले।
भन्दाखेरि कस्तो बनाए योभन्दा अगाडि त्यो सेपरेटै हुँदैन थियो के। जस्तो भनौँ न यो के भन्छ नि, यो सामान्यतया चुनाव भनेको यो त घोषणापत्रमा हो नि त।
हजुर।
काङ्ग्रेसको त्यो बेलाको घोषणा मेनिफेस्टो, एमालेको मेनिफेस्टो, सबैको मेनिफेस्टो त अलग अलग थियो। तर यी दलहरूले के गर्यो भने चुनावलाई एउटा सिन्डिकेट बनाए। यो सिन्डिकेटबाट म मात्र छिर्छु भन्ने भयो नि त। तर यसपालिको चुनाव त्यो मामलामा फरक छ है। काङ्ग्रेसले सबै सिटमा लडाएछ, एमाले 1-2 सिट कम, अहिलेको भनौँ न कम्युनिस्टहरू यो माओवादी मिलेर बनेको नेपाली कम्युनिस्ट त्यो पनि करिब करिब 160-65मा लडाएको छ। जसपा के अरे जसपाको त्यस्तै देखिन्छ। अर्थात् अब अहिलेको चुनाव के भने एक खालको सिन्डिकेट छैन। नागरिकले जुन दललाई रोज्न पाउँछ उसले त्यो दललाई भोट दिन पाए। एउटा मैले हेर्छु र यो हुनुपर्छ। डेमोक्रेसीमा आफ्नो विचारको आधारमा, कार्यक्रमको आधारमा भोट माग्ने हो कि नभए हामी पाँचजना मिल्ने छैठौँलाई छिर्नै नदिने, जुन यहाँबाट योभन्दा अगाडिको राजनीतिले सायद मलाई त्यो कारणले लाग्छ कि नेपालको यो विगत 30 वर्षको हेर्ने हो भने नयाँ कुरै आउन सकेन क्या। चुनाव मिलेर लडेछ, सरकार मिलेर बनाएछ, परिवर्तन भनेको यो के भन्छ नि काले काले मिलेर खाउँ भाले जस्तै भएको थियो एउटा। दोस्रो, यो तपाईँले हेर्नुभयो भने अहिले जस्तै नयाँ दलहरूले जुन ढङ्गले एक खालको भनौँ न इमर्जिङ भइरहेछ, यो मलाई लाग्छ कि यो राजनीतिक दलले विगतमा गरेको एउटा गलत क्रियाकलापको नतिजा हो। एउटा आइरहेछ नि त, हामी समाजमा हेरौँ विभिन्न दलहरू नयाँ गठन भएका छन्। तेस्रो, उम्मेदवारहरू पनि तपाईँले पहिला हेर्नुभयो भने 30-35 वर्षका उम्मेदवार मुस्किलले पाउनुहुन्थ्यो क्या, मान्छेले विश्वास गर्छ। अहिले तपाईँले जेनजीदेखि लिएर एडल्टसम्म भन्दाखेरि उम्मेदवारी पनि त्यस्तो देखिन्छ। तेस्रो, जस्तै अब खर्चालु त भनिरहेछौँ, तर पहिला मतदाता कहाँ उम्मेदवार जान्थे क्या हामीले यसो हेर्दा। यसपालि केही दलहरूमा तपाईँले हेर्नुभयो भने मतदाता उसलाई खोजिर ऊ कहाँ आइरहेछ भनेर हामीले चुनावको माहौल, अर्थात् हिजोको चुनाव जे थियो आजको त्यो चुनाव छैन है, फरक छ।
फरक छ,
त्यो विभिन्न कोणले मैले अघि भने उम्मेदवारको, राजनीतिक दलको कुरा हिसाबले हेर्ने हो भने त्यसकारण समाज हिजो जस्तो अब जकडिएर रहन सक्दैन। समाजमा मैले अघि पनि भने नेपाल जुन 23 गते अगाडिको नेपाल र 24 गते पछिको नेपाल एउटै चाहिँ छैन है।
हजुर।
जसले जुन दलले त्यो कुरा सोचेर अहिले गरिरहेछ ती दल, ती राजनीतिक दल होस्, चाहे हामी जस्तो नागरिक समाजका होस्, चाहे लेखपढ गर्ने मान्छे, कसैले पनि यदि त्यो गर्छ भने मलाई लाग्छ उसले नेपाल बुझेकै छैन। अब त्यो नेपाल चाहिँ रहँदैन। चुनावमा को जित्छ को हार्छ त्यो आफ्नो ठाउँमा छ। यसले समुदायभित्र एउटा हार्मोनी क्रिएट गर्छ हो। तपाईँ हामीलाई देखेका छौँ केही केही छिटपुट घटनाहरू त्यो किन भइरहेछ? किनभने अहिले सबैको हात हातमा मोबाइल छ। त्यो मोबाइलको युज गर्दा सोसियल मिडियालाई त्यसले पार्ने दुष्परिणामहरू, जस्तै हिजै वीरगन्जको घटना त्यो हुनुपर्ने घटना थिएन क्या। केही व्यक्तिहरूले सामान्य भ्युवर पाउनलाई साना साना इस्युहरूलाई उचालेर यसबाट भ्युवर पाइहाल्छ कि भन्ने जुन खालको प्रवृत्ति छ, यस्तो कुरालाई तपाईँहरू जस्तो सचेत स्वच्छ काम गर्ने पत्रकार र मिडियाले यस्तो कुरालाई अलिकति हामीलाई लाग्छ कि यसलाई प्रतिरोध गर्नुपर्ने र यसको विरोध गर्नुपर्ने, यस्तो कुराको भर्सना पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो नेपाली समाज भनेको एकदमै मिलेर बसेको समाज हो क्या, चाहे जातको हिसाबले धर्मको हिसाबले हो, विभेद छ, विभेद हिजोदेखि जस्तै छ त्यो पनि भन्न सकिन्न होइन। निलाजीहरूले काम गरेर समाजमा केही पनि परिवर्तन भएन भन्यो भने त त्यो त उहाँहरूको कामको त अवमूल्यन हो नि त। उहाँहरू उद्योगको सेक्टरमा होस्, सबै सेक्टरमा परिवर्तन भएको छ हो। के चाहिँ हो भने हिजो जति हुनु पर्थ्यो त्यो हुन नसकेको हो। त्यो दुष्परिणाम राजनीतिक दलहरूको मैले अघि जुन भने चरित्र 48 सालदेखिको चाहिँ मैले अघि पनि भने भाद्रको 22 गते भन्दैछु है म, त्यो बेलासम्मको नेपालको कन्टेक्स्ट चाहिँ फरक थियो र अहिलेको कन्टेक्स्ट चाहिँ फरक छ। त्यसकारण यो चुनावले मलाई लाग्छ नेपालमा एउटा राम्रो राजनीतिक डिस्कोर्स जुन भन्छौँ बदल्छ र बदल्नुपर्छ भन्ने मलाई लाग्छ।
यो राउन्डसम्म हामी कुरा गर्दाखेरि हजुरहरूको कुरा अहिले जसको पीडा छ, अब यो सङ्घीयता आएपछि प्रतिनिधित्वको कुरा त छँदै थियो, तर अहिले उम्मेदवार नै बन्नु भएको छ। जो युवाहरू राजनीतिबाट टाढा हुनुहुन्थ्यो उहाँहरू उम्मेदवार बन्नु भएको छ।
हो, उहाँहरू आफै उम्मेदवार हुनुहुन्छ।
जेनजीदेखि लिएर अब वृद्धसम्मको उम्मेदवार बन्नुभएको छ, जेठसम्म हुनुहुन्छ।
वृद्धसम्म भनौँ न, जे XYZ भनौँ न।
त्यस्तै अब अहिले विभिन्न पार्टीहरू छन्, जो पार्टीहरू छन् आफ्नै उम्मेदवार छन्, सबै उम्मेदवारलाई छान्ने मौका पाउनेछ।
हो, एकदम
अहिले सिन्डिकेट छैन, यो चिजमा पोजिटिभ राम्रो कुराहरूमा छ, पोजिटिभ पनि छ, छान्ने अवसर पनि छ।
एकदम त्यो चाहिँ राम्रो कुरा चाहिँ त्यो छ अहिले।
यहाँसम्म हामीले कुरा गऱ्यौँ। तपाईँले केही थप्न खोज्नुहुन्छ अर्को प्रश्नमा जाँदा?
होइन, मैले एउटा कुरो चाहिँ के थप्न चाहेँ भने स्वस्थ स्वच्छ लोकतन्त्रको जगेर्नाको लागि हामीले 5 वर्षमा एकचोटि भोट दिएर उनीहरूले बाचा गरेका माथि विश्वास गरी सुत्न पाउँदैन के।
हजुर हजुर, हामीले बिचमा उहाँहरूलाई चाहिँ
यस होइन, लोकतन्त्रको sustainability, reliability, it all depends upon social auditing.
हजुर
त्यसको जिम्मा र अभिभारा नागरिक समाजको काँधमा थियो, छ। तर उनीहरूले के कति निर्वाह गर्न सके, कति वादी भएर त बसेन। एमालेवादी, काङ्ग्रेसवादी, मधेसवादी, खाओवादी, आदिवादी इत्यादिवादी। मलाई के लाग्छ भने लोकतन्त्रको जगेर्ना गर्ने हो भने जुन कि गरिनु नै पर्छ, विकल्पहीन हो त्यो, त्यसमा हाम्रो मिडियाको ठुलो हात छ।
हजुर
र म मिडियालाई चाहिँ बारम्बार चाहिँ, किनभने म घर दैलोमा आफ्नो विचार, आफ्नो पीडा व्यक्त गर्न सक्दिनँ। My voice, media can loud my voice, मेरो आवाजले पुर्याउन सक्छ। तपाईँको ठुलो त्यसमा भूमिका छ। अब हेर्नुहोस् कस्तो ग्रान्ड डिजाइनभित्र यी शासक वर्गहरू त चलाक हुन्छन्, चलाक त पक्कै पनि हुन्। यदि चलाक नभएको भए 275 जनाले बाचा गरेर हाम्रो विचारलाई परिवर्तित गरेर भोट लिन सफल भए। तर त्यहाँ सिन्डिकेट जुन सरले अघि भन्नुभयो, आफ्नो मेनिफेस्टोबाट जितेर जाने अनि भागबन्दाको आधारमा वास्तवमा विपक्षविहीन थियो यसपालिको टेन्यर यदि भन्ने हो भने। अब हेर्नुहोस् कस्तो ग्रान्ड डिजाइन पार्यो भने मुलुकलाई, जनतालाई झन्झन गरिब पार्ने, यति सक्दो कि बाँस कपास र घाँस सम्मको लागि मान्छेले धौधो पर्ने त्यो अवस्थामा 1000 रुपियाँ, जस्तै बहिनीले भने 1000 रुपियाँ हेर्नु नै ठुलो कुरो, रोजगारको अवसर छैन, खल्तीमा पैसा छैन, त्यति बेला जे पायो त्यसैले भोट दिने।
हजुर।
त्यस्ता मठाधीशहरू समाजमा जुन मौलाए त्यसको यिनीहरूको ग्रान्ड डिजाइन छ, maintain the poverty and capture the votes.
हजुर।
गरिबी मेन्टेन गरिराख, सशक्त हुन नदेऊ। गरिबी उन्मुख रहिरह्यो भने मजाले भोट लिन किन्न पाइन्छ। तर यसपालिको निर्वाचनमा यादवजी जनता सचेत पनि भएका हुन्, तर दुर्भाग्य पनि हो हाम्रा युवा जमात पिँढी यहाँ रोजगारको अवसर नपाएर होला विदेशीका पनि छन्। र यसमा मेरो एउटा सुझाव के हुन जान्छ भने हाम्रा विदेशमा बस्ने हाम्रा नेपालीहरूलाई पनि त्यहाँ बसी भोट दिने अधिकार र त्यस्तो इन्फ्रास्ट्रक्चर मिलाइदिनु पर्ने हुन्छ। किनभने उनीहरू विदेशीएर जुन पुँजी कमाउँछन्, बुद्धि, सिप, ज्ञान, त्यो सिपलाई नेपालमा सदुपयोग गर्न सकुन्, त्यसको वातावरणको लागि पनि यो निर्वाचन हो।
हजुर। हजुर, अब तपाईँसँग अर्को प्रश्नमा पनि म जान्छु। हामीले जवाफदेही बनाउने जनप्रतिनिधिलाई पनि कुरा गऱ्यौँ, स्वच्छ निर्वाचन अथवा जनप्रतिनिधिले बाचा गरे अनुसारको काम भएन, 84को निर्वाचन 82मा भइरहेछ, यत्रो क्षति पनि भयो, राज्यले व्यक्तिले पनि यत्रो क्षति बेहोरे, भ्रष्टाचार मौलायो, यो कुराहरू भयो। अब हामी छान्ने बेलामा छौँ। अब महत्त्वपूर्ण कुरा यो पनि हुन्छ, एउटा निर्वाचन छ, अहिले राम्रो मान्छे छान्ने बेला भएको छ, कसरी राम्रो मान्छे छान्ने त तपाईँहरूको विचारमा के लाग्छ, कस्तो मान्छे राम्रो हुन्, कसरी छान्ने?
लाठी खाएको भरमा, जेल नेल खाएको भरमा, आफ्नो आन्दोलनमा दिएको आहुति र योगदानलाई मध्यनजर नराखी त्यसको सम्मान छ।
हजुर। हजुर।
लाठी खायो, परिवर्तन ल्यायो, hats off to the particular volunteer.
हजुर।
यसको अर्थ यो होइन कि त्यो यतिको योगदान गर्यो, जेल नेल भोग्यो, अब त्यसलाई टिकट दिउँ, जिताउँ र मन्त्री बनाइदिउँ। मेरो भनाइको अर्थ के रहेछ भने जब भारत चाहिँ आजाद भयो 47मा, त्यसमा धेरैजनाले जेल नेल भोगेकै थिए, तर त्यो संविधान सभामा र त्यो फर्स्ट टेन्यरमा झैँ हामीहरूले जहाँ नीति निर्माण हुन्छ, जहाँ एक्जिक्युसन हुन्छ, त्यहाँ विज्ञहरू हुनै पर्छ। दुर्भाग्य के रह्यो भने नातागोताको आधारमा र पल्दारी प्रथामा भन्छु, त्यसलाई अलि सानो अर्थमै मैले भन्न खोजेँ। पल्दारीको मतलब दम लगा के हैसा, त्यस विषयमा विज्ञता छैन तर पर्टिकुलर मन्त्री हो, त्यस्तो हुनु भएन।
हजुर।
यदि मुलुकलाई उकास्ने हो भने जस्तै सर चाहिँ शिक्षण पेसामा हुनुहुन्छ, शिक्षा मन्त्री जुन कि नीति निर्माण गर्न सक्छ, कुरो बुझ्न सक्छ, त्यो हाम्रा सर जस्ता विज्ञहरू आउनुपर्छ। चिकित्सामा चाहिँ हाम्रो स्वास्थ्य चिकित्सा जगतबाट जस्तै एउटा अलिकता त्यो होइन, अब अप्सन त्यो रहेछ भने
अब हजुर, यो कम खराब।
कम खराब भन्दा पनि सबभन्दा बढी खराबलाई निर्वाचन गरे पनि केही फरक पर्नेवाला छैन।
हजुर।
तर अब नागरिक समाजको काँधमा ठुलो जिम्मेवारी के आएको छ भने खबरदारी गर्नुपर्छ र एउटा कानुन बनाउनु पर्छ, राइट टु रिकल।
हजुर।
यदि टोटल मत खसेको प्रतिशतको केही प्रतिशत 5-10% वा एउटा मेकानिजम तयार हुनुपर्छ, नत्र विपक्षीले चाहिँ त्यो षड्यन्त्रमूलक रूपमा पनि त्यो जमा गरेर रिकलको चाहिँ एउटा एप्लिकेसन अप्लाई गर्न सक्छ।
हजुर, दिन सक्छ। हजुर
त्यो कुन किसिमले त्यो विज्ञता, त्यो एउटा जुडिसियरी भनौँ त्यसलाई, समाजमा हो कि के गरी हो, राइट टु रिकलको जुन दिन सजाय यी नेता उम्मेदवारले डर लाग्छ हैन, त्यो दिन सुध्रिन्छन्।
हजुर
हामी जनता जागृत हुनुपर्छ, सोसल अडिटिङ हुनुपर्छ र तपाईँ जस्ता योग्य फेरि त यो एउटा पर्सेप्सन जानु भएन कि फल्ना मिडिया बिकेको रहेछ, फलानु पार्टीको पोल्टोमा छ।
हजुर,
स्वच्छता ल्याउने किनभने मुलुक यस।
त्यो चाहिँ मिडियामा देख्नु भएन। हजुर हजुर। अब यो क्वेसनमा निला म्याडममा जान्छु। हामीले छान्ने बेला भएको छ अहिले। जस्तै अब दलित बस्तीमा त अझ भन्ने गरिन्छ, पहिलाको निर्वाचनमा हुन्थ्यो पनि, अन्तिम दिनमा पैसा दिने, आफूतिर तान्ने अथवा भोज भतेर गरिदिने दलित वस्तुहरूमा, जसले फेरि अब भोट मात्रै प्रयोग हुने, पछि गढीमाईको मेला जस्तै जनप्रतिनिधि दर्शन नदिने।
हजुर
अहिले छान्ने बेला छ, तपाईँको विचारमा कस्तो उम्मेदवारलाई छान्दा, कसरी उम्मेदवारलाई छान्दा, किनभने धेरैले यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिरहनु भएको छ, कस्तो छान्यो भने एउटा राम्रो जनप्रतिनिधि आउँछ तपाईँको विचारमा?
हजुर, धन्यवाद सरलाई। यो जुन अहिले जुन माहौल आएछ नि, जुन एकदम ठिक समयमा जुन प्रतिनिधि छान्ने हैन, हुन त धेरैजना नमिनेसन दिएको छ, तर कसलाई छान्ने, कसले सीमान्तकृत समुदाय र पछाडि परिएको समुदायको आवाज उठाउँछ भन्ने त्यस्तो व्यक्ति चाहिँ हामीले छान्नुपर्छ।
हजुर हजुर,
र हाम्रो समुदायले चाहिँ अब सबभन्दा पहिला अब जो एउटा के म भन्न चाहन्छु सर, हाम्रो दलित समुदाय र महिलाहरूमा के हुन्छ नि, कसैले केही सहयोग गरिदियो भने त्यसलाई भोट दिने त्यस्तो चाहिँ प्रवृत्ति चाहिँ छ, म त्यो स्वीकार्छु र हाम्रो समुदायमा पनि भएको चाहिँ छ होइन।
चलन छ। हजुर
तर त्यो इमिडिएट जुन फाइदा हुन्छ नि त्यो त्यति समयको लागि मात्र हो कि त्यसपछि त कहिले त्यो दलित समुदाय र सीमान्तकृत जसको घर छैन त्यसको दुवारीमा कोही पनि नेता आएको पनि छैन।
हजुर
यहाँ घर घरमा सरकार छ तर उनीहरू पनि जाँदैन। किन? किनभने त्यस्तो अवस्था नै छैन। पैसा लिएर भोज खाएर भोट दिएको छ, त्यही भएर उनीहरूलाई त केही त्यस्तो फाइदा नै हुँदैन कि। र आउने यो चुनावमा चाहिँ हामीले अरू ठाउँमा पनि भनिरहेको छ, हाम्रा महिला साथीहरूलाई र हाम्रा समुदायका व्यक्तिहरूलाई, दलित समुदायमा के भनिरहेको छु, हामीले चाहिँ एकदम पढे लेखेको व्यक्ति, पैसा चाहिँ नलिने, कसैको बोझ पनि नखाने, तर हामी पढे लेखेको उम्मेदवार देशका हरेक क्षेत्रमा अहिले त एकदम मैले पहिला पनि भने PhD गरेकै व्यक्ति एकदमै टिचरबाट नै अब छोडेर चाहिँ उम्मेदवारी दिएका छन्, उहाँहरूलाई चाहिँ हामीले जिताउनुपर्छ।
हजुर
किनभने टिचर समेत चाहिँ एकदम अत्यन्त जुन गरिबीको रेखा मुनि रहेको छ उहाँहरूसँग कन्ट्याक्ट हुन्छ क्या। एउटा 50 रुपियाँ फिस तिर्नलाई कति गाह्रो हुन्छ भने त्यो टिचरलाई थाहा हुन्छ र पढे लेखेको व्यक्तिलाई थाहा हुन्छ, र उहाँहरूलाई हामी पढे लेखेको उम्मेदवारलाई चाहिँ सेलेक्ट गर्नुपर्छ।
हजुर,
इमिडिएट कसैले 1000 रुपियाँ, कसैले अब अहिले त पहिला यो स्थानीय चुनावभन्दा अगाडि चाहिँ के भएको थियो, कोही मरेको छ भने उसलाई दाउरा किनेर दिने, अनि त्यो आधारमा चाहिँ भोट लिने, त्यो पनि स्टेजमै भाषण गरेर त्यस्तो चाहिँ एकदम दलित समुदायलाई गिराएको अवस्था चाहिँ मैले देखेको छु र अरू समुदायहरूले पनि हेर्नु भएको छ।
भोट लिने
त्यही भएर त्यस्तो मान्छेलाई चाहिँ हामी नदिने, भोट चाहिँ नदिने, हाम्रो समुदायले दिनु भएन। पढे लेखेको र त्यो जो सक्षम ध्यानदार जो एकदम ग्रास रुटका समस्याहरू बुझिराख्नु भएको छ उहाँहरूलाई चाहिँ जिताउनुपर्छ।
सक्षम उम्मेदवार चाहिँ।
किनभने यो चाहिँ कसैले 1000 रुपियाँ 500 सहयोग दिने चाहिँ होइन, यो चाहिँ देश निर्माण, देश चलाउन र देशका हरेक तह तबकामा जुन निर्वाचन क्षेत्रमाबाट उठे पनि जिते पनि त्यो एउटा निर्वाचन क्षेत्रको लागि होइन, ओभरअल देशकै लागि परिवर्तन चाहिएको हो हामी। र यसमा सबभन्दा पछाडि परेको महिला र दलितै, दलितमा पनि सीमान्तकृत समुदायका व्यक्तिहरू।
हजुर
त्यही भएर हामीहरू हाम्रा समुदायका व्यक्ति एक त पहिला पढे लेखेको हेर्नु पर्यो र को मान्छे चाहिँ अलिकति समुदायसँग कन्ट्याक्टमा छ र को पैसा दिइरहेछ भने त्यसलाई फेरि भोट दिने, पैसासँग किनेको भोट चाहिँ पक्कै नदिने, किनभने जो किन्छ त्यो पहिला दिँदै दिँदैन, दिँदै दिँदैन।
हजुर
त्यही भएर हामी चाहिँ विचार गर्नुपर्छ हाम्रो समुदायमा। र हामी पनि गाउँ गाउँमा गएर चाहिँ अभियानै चलाइरहेछौँ कि हामीले चाहिँ एकदम अब निष्पक्ष भावनाको हिसाबले लडेका उम्मेदवारलाई चाहिँ हामीले भोट दिनुपर्छ। भोट भनेको एउटा आफ्नो निर्णयको आफ्नो अधिकार हो। आफ्नो अधिकारलाई चाहिँ अरूको निर्णय अरूले डिसिजन गरिदिन्छ भने त्यस्तो चाहिँ नगर्नु।
हजुर
हामी आफ्नो मतलाई आफै डिसिजन गरेर दिने भन्ने चाहिँ हामी भन्दछौँ।
हजुर। यही प्रश्न हाम्रो अब वीरेन्द्र सरसँग, जस्तै अहिले बजारमा भनौँ न अथवा उम्मेदवारहरू अनेक किसिमको आउनु भएको छ, जेनजीदेखि वृद्धसम्म हुनुहुन्छ, सबैले म अब राम्रो गर्छु, अहिलेसम्म मैले गल्ती गरेँ पनि भनिराख्नु भएको छ भने नयाँले चाहिँ अब नयाँ गर्छु पनि भनिराख्नु भएको छ, पत्याइहाल्ने अवस्था पनि छैन।
यस
अब छान्ने बेला पनि हो, यो कसरी छान्ने, कस्तोलाई चाहिँ अब राम्रो छान्ने?
एउटा अब अहिले निलाजीले र सरले नि भनिसक्नुभयो कि हामी अहिले एउटा यस्तो क्रुसियल पिरियडमा छौँ।
हजुर
त्यसैले यो देश सञ्चालन गर्ने नेतृत्व छान्ने बेला हो।
हजुर
कसैले कुलो बनाइदिने, मेरो यो विकास गरिदिने, यो त्यो चुनाव होइन, स्थानीय चुनाव होइन। त्यसकारण कि राज्य सञ्चालन गर्ने कुरा हो। त्यसैले राज्य सबैको हुनुपर्छ। जुन पार्टीले जुन मतदाता समक्ष गरेको कबोल लागू गर्न सक्ने, त्यस कारणले तपाईँले त्यो भएका मध्ये छान्ने बेला तपाईँले हो। किनभने अहिले चाहिँ तपाईँले राम्रो मान्छे, असल मान्छे जो भ्रष्टाचारमा मुछिएको छैन, भोलि काम गर्न सक्छ, त्यो व्यक्ति छान्नु भएन भने मलाई लाग्छ फेरि भोलि हामी दुःख पाउँछौँ।
हजुर
र मलाई के लाग्छ भने तपाईँ हामीभन्दा अहिले नेपाली नागरिक धेरै सचेत छन्। हामीलाई लाग्थ्यो कि यो नेपालमा युवा जति सबै विदेश गए, राजनीतिमा उनीहरूको चासो नै छैन। 29 घन्टामा यो देशको सत्ता बदलिने त्यही युवाहरू भए।
हजुर
त्यसकारण ती नागरिकहरूप्रति अविश्वास गर्ने म चाहन्न। र मेरो आग्रह के छ भने तपाईँले विगत 30-35 वर्षदेखि चुनावमा मत हाल्दै हुनुहुन्छ र त्यो मतदाताले सबैको, मलाई लाग्छ अहिलेको राजनीतिक दलका उम्मेदवार लगायत सबैलाई केही न केही हिसाबले चिन्नु भएको छ। अहिले सोसियल मिडिया लगायतका मिडियाले सबैका कुराहरू बाहिर ल्याइरहेको छ, छिनछिनमा घटेका घटनाहरू सबका नजरमा अगाडि पुरिरहेछन् र त्यसमध्ये तपाईँले छान्ने बेला हो। त्यसकारण राम्रो उम्मेदवार जसले तपाईँको भोट भोलि लगेर बिक्री नगरोस्, तपाईँको सत्तासँग नसाटियोस्, त्यस्तो उम्मेदवारलाई तपाईँ छान्नुभयो भने मलाई लाग्छ यो आउने 21 गतेको निर्वाचनले एउटा नयाँ नेपाल मलाई लाग्छ निर्माणको दिशातिर जान्छ। र अन्तमा म के पनि भन्न चाहन्छु भने तपाईँको घरको ढोकाभित्र छिर्ने, म किन भन्न खोजेछु भने तपाईँले आफूभन्दा एकदमै शक्तिशाली मान्छे अथवा एकदमै तपाईँको हैसियत र उसको हैसियत मिल्दै नमिल्ने मान्छेलाई तपाईँले निर्वाचनमा छान्नुभयो भने भोलि तपाईँले चिन्नेवाला छैन।
हजुर
अर्थात् त्यसकारण तपाईँको सामाजिक परिवेश अनुसारको, सन्दर्भ अनुसारका जो चाहिँ तपाईँको दुःख सुखमा उठबस गर्ने, तपाईँसँगै बसेर खान सक्ने मान्छेको छान्नुभयो भने मलाई लाग्छ, र त्यो चाहिँ मलाई लाग्छ नागरिकले छान्ने त्यही हो कि तपाईँको डे टु डे लाइफमा केही समस्या भयो भने तपाईँसँग भेट्न सक्ने, तपाईँसँग संवाद गर्न सक्ने, तपाईँका मुद्दा उठाउन सक्ने व्यक्ति छान्नुभयो भने मलाई लाग्छ अबको चुनावले एउटा राम्रै एउटा आउने प्रतिनिधि सभा बन्छ जसले राज्य सञ्चालनको लागि राम्रै निकास दिन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब अन्त्यमा तिनैजनासँग अब राम्रो उम्मेदवार छान्ने अथवा सही जनप्रतिनिधि छान्नेमा हाम्रो नागरिक समाज अथवा हाम्रो आफ्नो आफ्नो विभिन्न भूमिकामा हजुरहरू हुनुहुन्छ, आफ्नो भूमिका के हुन सक्छ संक्षिप्तमा अब अन्तिममा?
होइन, यो प्रश्नभन्दा पनि पहिले मैले अर्को कुरो के राख्न चाहेँ भने जापानिज उपनिवेशबाट छुटिएको कोरिया दुई विभाजित कोरियामा विभाजित भई एउटा उत्तर कोरिया चाइनाको पोल्टोमा पर्यो र दक्षिण कोरिया अमेरिकन लबीमा लाग्यो।
हजुर हजुर
र त्यहाँ पनि त्यो हाम्रो 2007 सालको क्रान्ति र लगभग त्यत्तिकै नजिकमा दक्षिण कोरियामा पनि भएको हो। त्यहाँ पनि सङ्क्रमण काल ठुलै थियो। त्यहाँ यो सङ्क्रमण काल चाहिँ त्यसको निस्तारणको लागि र एउटा दिगो र भरपर्दो कसरी उकास्ने त, उनीहरूले के गर्यो भने त्यहाँ 2-3 वर्षको चाहिँ मार्शल ल लगाएर, म मार्शल लको कुरो गर्दिनँ, यसपालिको निर्वाचनमा हामीहरू यस्तो उम्मेदवार पठाउँ कि एउटा संवैधानिक कन्स्टिट्युसनल राइट दिएर हामीहरूलाई एउटा प्यानल अफ एक्सपर्ट्स, जसमा कि नागरिक समाज, हाम्रो मिडिया, उद्योगी व्यवसाय, शिक्षण, हाम्रा यातायात, हरेक क्षेत्रबाट प्यानल अफ एक्सपर्ट्स।
हजुर
फेरि चुनावको आधारमा होइन, उनीहरूको बुद्धिमत्ता र उनीहरूले पाएको ख्याति र उनीहरूको अनुभवको आधारमा 300, 400, 200, 500 कतिजनाको त्यो प्यानल होला।
हजुर।
समस्यालाई आइडेन्टिफाई गरौँ। First of all we must identify the problems. त्यसपछि सोल्युसन के के हुन सक्छ र एक अर्कामा के बाँझ्न जान सक्छन्, त्यसको निस्तारण गर्दै हामीले एउटा ड्राफ्ट गर्नै पर्छ।
हजुर।
किनभने एउटा कुरो ध्यान के राख्नु छ भने चीनको भूतपूर्व राष्ट्रपति देङ भनेर 75 सम्ममा चाइनाले चाहिँ ठुलै रक्तपात आदि इत्यादि गरेर अनि उनीहरूले एउटा नीति के लिए भने जुन कारणको लागि हामी लडेका थियौँ, लाल सेना बनायौँ, त्यस्तो हाम्रो विरुद्धमा फेरि कसैले हतियार उठाउन नपरोस्, हामी अर्थलाई चाहिँ अर्थतन्त्रलाई बलियो पार्नुपर्छ।
हजुर। हजुर।
र अर्थतन्त्र तपाईँको मेरुदण्ड हो, त्यो एक्सल हो कि त्यो राजनीति शास्त्र भनेको sociology, politically, geology, each and every factors are there.
हजुर।
त्यसको लागि हामीले पहिचान गर्नुपर्छ हाम्रो नेपालको मौलिकता के हो त, what is the fundamentals growth of this country, resources के हो, आइडेन्टिफाई गर्न सक्नु पर्यो। कार्यकर्ता पालेर भोकलाई बन्दुकले कहिले पनि रोक्न सकिँदैन। एउटा शिक्षित हामी यस्तो किसिमको एउटा, अब म तपाईँकै मिडिया मार्फत म मेरा सम्पूर्ण मतदाताहरूलाई पनि निवेदन के गरौँ भने तेरो र मेरो होइन, नाता गोता होइन, पार्टी विशेषको म कार्यकर्ता होइन, मैले मेरो नेपाललाई यदि विकसित बनाउने हो, समस्याको समाधान गरी यसै मुलुकभित्र बाँस गाँस कपास र विकास, शिक्षा, स्वास्थ्यलाई यदि मैले फस्ट्याउने हो भने हामी यस्ता उम्मेदवारलाई जुन कि कुनै पनि पार्टीका होस्, अब पार्टीभन्दा माथि उकास उठ्नु पर्यो कि उठ्नु पर्यो।
हजुर। हजुर। हजुर।
र यदि उनीहरूले पार्टी फेरि पोल्टो फेरेर आदि इत्यादि केही मेनिपुलेसन गर्यो भने उनीहरूलाई चाहिँ हामीहरू खबरदारी पनि गर्न सक्नुपर्ने हाम्रो हेक्का हुनुपर्दछ। अनि यही मैले आफ्नो एउटा कुरा राखेँ।
हजुर। अन्तिममा छौँ हामी, निला म्याडमलाई पनि हाम्रो भूमिका के हुन्छ अब यो निर्वाचन?
अब हाम्रो भूमिका के हुन्छ भनेदेखि हाम्रो यो धेरै सञ्जाल नेटवर्किङ पनि छ, हामी यहाँ प्र्याक्टिस गरिरहेछौँ हैन। केन्द्रदेखि स्थानीयसम्म चाहिँ हाम्रो महिला सञ्जालहरू छ, दलित सञ्जालहरू छ, थुप्रै सञ्जालहरू छ। त्यो सञ्जालको माध्यमले चाहिँ हामीले ग्रुप बनाएर चाहिँ हामी एकदम निष्पक्ष र ग्रासरुटको लागि सोच्ने व्यक्तिहरूलाई चाहिँ हामी मतदान दिउँ र मतदान दिनलाई सहयोग अरूहरूलाई पनि हामी प्रस्ट्याउँ कि हो यो व्यक्तिलाई चाहिँ भोट दियो भने उहाँलाई चाहिँ अगाडि बढायो भने देशलाई, ओभरअल देशलाई चाहिँ सञ्चालनमा एकदमै राम्रो सहयोग हुनेछ भने त्यो हिसाबले चाहिँ हामीले गरिरहेको छौँ। र हाम्रो एउटा अन्तर पुस्ता महिला सञ्जाल पनि छ, त्यो डेलीको एउटा न एउटा भाइट चाहिँ आउँछ र हामी चाहिँ सम्प्रेषण गरिराखेका छौँ। र आफ्ना नेटवर्किङहरूमा पनि हाम्रो प्राय 1-2 दिनमा चाहिँ हाम्रो मिटिङहरू पनि भइराखेको हुन्छ कि हाम्रो समुदाय चाहिँ हाम्रा जति पनि मतदाता हुनुहुन्छ उहाँहरू चाहिँ हामीले चाहिँ यस्तो मान्छेलाई चुज गरौँ कि त्यो मान्छे साँच्चीकै पार्टीलाई होइन, व्यक्तिलाई होइन, नातावाद, कृपावाद, बुढीलाई चाहिँ अब संसदमा लड्ने, बुढीलाई चाहिँ उपमेयरमा लड्नु, त्यस्तो व्यक्तिलाई होइन कि हामीले एकदम निष्पक्ष व्यक्तिलाई चाहिँ हामी भोट चाहिँ दिएर चाहिँ जिताउँछौँ भने त्यस्तो चाहिँ हामी प्र्याक्टिसहरू गरिराखेका पनि छौँ।
हजुर।
यहाँ पोल्टी फेर्ने पनि धेरै छन्, एउटा पार्टीबाट टिकट पाएन भने अर्को पार्टीमा पदको लागि।
हजुर।
यदि साँच्चीकै राजनीति गर्ने हो भने, साँच्चीकै देश निर्माण गर्ने, मलाई लाग्दैन कि अर्को पार्टी चेन्ज गर्नुपर्छ होइन, किनभने हामी पनि यहाँ छौँ, राजनीतिमा लागेको छैन, बट हामीले प्रेसर चाहिँ गरिरहेछौँ र कुरा आइराखेको पनि हुन्छ कि हामीले चाहिँ जिम्मेवार दिएपछि हामी पुस पनि गर्नुपर्छ, जगजगाउनु पनि पर्छ।
हजुर।
तर हुने मान्छे जो मान्छे माथि छ उसलाई पनि अहिले त यस्तो पनि मैले हेरेको छु, जसलाई रिडिङ गर्न आउँदैन त्यो सांसदको लागि नोमिनेसन दिएको छ कि, त्यस्तालाई चाहिँ हामी पक्कै चाहिँ पनि नजिताउने कि।
हजुर।
खालि झन्डाको भरमा, खालि नातावाद कृपावादको भरमा चाहिँ त्यस्तो चाहिँ हामी नगर्ने भने त्यस्तो हामी एकदम निरन्तर यो नोमिनेसन हुनुभन्दा अगाडिदेखि नै यो कन्टिन्यू लागिरहेछौँ। र मेरो बुझाइमा चाहिँ राम्रो समुदायको हामी भोटरहरूको बुझाइमा चाहिँ एकदमै अहिले फिडब्याकहरू पनि पाइरहेछौँ।
हजुर, आफू सँगसँगै सचेत गराइराख्नु भएको छ।
हजुर, गराइरहेछौँ सर।
अब अन्तिममा वीरेन्द्र सरलाई थोरै फरक प्रश्न, हामी प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि अथवा प्रत्यक्ष भोटको चाहिँ खुब कुरा गर्छौँ, अहिले पनि उम्मेदवारहरू घर घरमा पुगिराख्नु भएको छ, समानुपातिक ओझेलमा पर्छ कि महत्त्व छैन कि पार्टीले?
यस्तो छ होइन, अब महत्त्व नभएर अब कसरी भन्ने, किनभने 110 सिट त्यो सबै एकजनाले ल्यायो भने अर्को सरकारै भन्दैन होइन, त्यसकारण महत्त्व चाहिँ नभएको होइन।
हजुर
तर कस्तो भयो भने त्यो पक्षलाई जुन ढङ्गले डिस्ट्रिब्युट हुनुपर्छ अथवा खास गरेर समाजमा जो पक्षको प्रतिनिधित्व हुन सक्दैन, प्रत्यक्ष चुनाव लड्न सक्दैन, जस्तै दलित, महिला, मुस्लिम, मधेसी अथवा व्यापारीहरू, यो जो पक्षले यो प्रत्यक्षमा आउन सक्दैन त्यो समुदायको रिप्रेजेन्ट होस् भनेर बनाइएको थियो।
हजुर
तर नेपालमा कस्तो भयो भने जो नेता त्यो निर्णय गर्ने ठाउँमा छ ती आपस अघि पनि कुरा आइसक्यो कि आफ्ना आसेपासे नातागोताका मान्छेलाई ल्याउने भइसकेपछि त्यसको जुन महत्त्व थियो, जुन गरिमा थियो, त्यो समानुपातिको त्यो चाहिँ घटाएको राजनीतिक दलले नै हो।
हजुर,
त्यसैले त्यसप्रतिको मान्छेको चाहिँ अलिकति धारणा चाहिँ, तर पनि मलाई लाग्छ कि अहिले चाहिँ आउँछ, त्यो पनि एउटा त्यसैको पार्ट हो। किनभने प्रतिनिधि सभाको गठनमा 150 के अरे 65वटा प्रत्यक्ष निर्वाचित छ भने 110वटा समानुपातिक, यो 275बाट नेपाल सरकार अथवा भनौँ न एउटा मन्त्री परिषद गठन हुने हो। त्यसकारण त्यसको पनि त्यतिकै महत्त्व छ। तर अहिले चाहिँ खास गरेर यो प्रत्यक्ष, किनभने यो जनतासँग डाइरेक्ट इलेक्टेड भएको र आफ्नो कुरा भन्ने भएकोले यसको बढी महत्त्व भएको हो।
भेटघाट हुने।
अब त्यो देशैभरिको भएकोले अब एउटा व्यक्तिले देश कति चाहिँ घुल्न सक्छ त्यो कारणले पनि होला। तर मलाई लाग्छ कि यो समानुपातिकको चाहिँ महत्त्व र यसको चाहिँ गरिमा चाहिँ खास गरेर नेपालको अहिलेको राजनीतिक दलहरूले जसरी चयन गरे त्यो चयनप्रतिको विकर्षण हो भन्ने मलाई लाग्छ।
हस्, चुनावी बहस आजलाई हामी यही अन्त्य गर्छौँ। तपाईँ तिनैजना आफ्नो अमूल्य समय दिनुभयो र यो बहसमा सामेल भइदिनु भयो। निर्वाचनको लागि एउटा राम्रो जनप्रतिनिधि छान्नको लागि जुन तपाईँहरूले भूमिका निर्वाह गर्नुभयो, यसको लागि तिनैजना यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, नमस्कार।
धन्यवाद।
चुनावी बहस आजलाई यति नै, फेरि अर्को श्रृङ्खलामा हामी बहस गर्ने नै छौँ। आजको लागि प्राविधिक मित्रसहित म शिवनाथ बिदा हुन्छु। नमस्कार, प्रणाम।